नमस्कार। सम्पूर्ण महानुभावहरूलाई हामी घुम जोरबङ्लो कलेज स्टाफ वेलफेयर एसोसिएसनको तर्फबाट म उपाध्यक्ष चन्दन थापालाई यो सूचित गर्न चाहन्छु कि भोलि 26 मई 2022को दिन हामीले शिक्षा सडकमा जुन चाहिँ शैक्षिक आन्दोलन चलिरहेको छ, हामीले 29 मई अप्रेलदेखि सुरु गरेको यो शैक्षिक आन्दोलन अहिलेसम्म आएर 24, 25, आज 25 अनि भोलि 26 मईको दिन हामीले एउटा विराट जुलुस गर्ने जमर्को गरेको छौँ। यस शैक्षिक आन्दोलनलाई सफल पार्न हेतु सम्पूर्ण साथीभाइहरू जो हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ, जसले हामीलाई अहिलेसम्म आएर चाहिँ सघाइरहनु भएको छ, सम्पूर्ण व्यक्ति विशेषहरू जसले चाहिँ यस आन्दोलनसित जोड्नु चाहनुहुन्छ, उहाँहरूलाई हामी आह्वान गर्दछौँ। भोलिको यो शैक्षिक आन्दोलनमा पदयात्रामा, जुन पदयात्रा चाहिँ घुम जोरबङ्लो कलेजको प्राङ्गणदेखि लिएर चौरस्ता, दार्जिलिङको चौरस्तासम्म पुगेर सम्पन्न हुनेछ, त्यसमा चाहिँ सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई जोडिएर यो शैक्षिक आन्दोलनलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरूले पनि, सम्पूर्णले पनि हामीलाई यस आन्दोलनमा सहभागी बनेर सहयोग पुर्याउनुहुन्छ भन्ने आशा राखेको छु।
नमस्कार, म महेश दाहाल, घुम जोरबङ्लो महाविद्यालयको एकजना सामान्य शिक्षक हुँ। त्यो सामान्यतामा मेरो पनि एउटा सपना थियो। सपना हो सुन्दर दार्जिलिङ, नयाँ दार्जिलिङको निर्माण गर्ने। मैले सक्ने केही गर्न सक्छु भन्ने एउटा मेरो ठोस विचारमा मलाई लागेको हो, शिक्षाको माध्यमबाट केही गर्नुपर्छ। त्यसमा धेरै मन मिल्ने साथीहरूसँग, धेरै मन मिल्ने गाउँका समाज, विद्यार्थी लगायत अभिभावकगण अनि थुप्रै शुभचिन्तकहरूसँग एउटा क्रान्तिको घोषणा गऱ्यौँ, त्यो शिक्षामा। शिक्षा नै समाज निर्माणको पूर्वाधार हो। शिक्षाले नै नयाँ दार्जिलिङ बनाउँछ। शिक्षाले नै नयाँ पिँढीलाई नयाँ बाटोको उद्घोष गर्छ, नयाँ मार्गनिर्देश गर्छ। हाम्रो विश्वास हो, शिक्षा अविच्छिन्न रूपमा मानव समाजको निर्माणको पूर्वाधार हो। यसलाई भत्कनु दिनु हुँदैन, यसलाई व्यवस्थित बनाउनुपर्छ, अझै दरिलो बनाउनु लानुपर्छ। यसले नै हामीलाई अनेकौँ मार्गहरू दिनेछ। यसले नै हाम्रो समस्याका निदानको निम्ति थुप्रै कार्यहरू गर्दै अघि जानेछ। यो विश्वास अहिले आएर क्रान्तिमा परिणत भएको छ। आज यति चाहिँ गर्व लाग्छ कि हामी कमसेकम एउटा महाविद्यालयलाई शैक्षिक रूपमा यहाँ व्यवस्थित भएर थुप्रै वर्षसम्म महाविद्यालयमा पठन पाठनमा विद्यार्थीलाई शिक्षाको ज्योति छर्नेछ भन्ने विश्वास लिएर लडिरहेका छौँ। मलाई विश्वास छ, तपाईँहरू सबैले यस कुरोलाई बुझ्नुहुनेछ। अनि भोलि हामीले एउटा पदयात्रा तयार गरेका छौँ सबैलाई सन्देश दिनको निम्ति। यो सन्देश शिक्षाको क्रान्तिको उद्घोषको निम्ति, यो सन्देश नयाँ दार्जिलिङ निर्माणको निम्ति तपाईँहरू सबै सबै आउनुहुनेछ अनि हामीलाई यसमा होमा हैँसे थप्नुहुनेछ। मलाई विश्वास छ, तपाईँहरूले हाम्रो यो जोसलाई अझ जोसिलो बनाइदिनुहुनेछ र हामी सबै मिलेर नयाँ दार्जिलिङलाई शिक्षाको माध्यमबाट नयाँ दृष्टिले हेर्न सक्ने बनाउनेछौँ, नयाँ दार्जिलिङको निर्माण गर्नेछौँ। धन्यवाद।